अब यहाँका घरहरू हेर्दाखेरि कति सुन्दर सुन्दर छन् अहिले, कङ्क्रिट ढलान गरेर हैन, फलामको डन्डीहरू राखेर यस्तो राम्रो भवनहरू बस्दा परमेश्वर भलो हुनुहुन्छ। हामीलाई यो युगमा बाँच्ने मौका दिनुभयो, जसले गर्दा हामीहरू यात्रा गर्न सक्छौँ। अब मध्य पहाडी लोकमार्गबाट म अस्ति नै रुकुम गएँ, अनि मैले नक्सा हेर्दै हिँडेको थिएँ गुगलमा। घाम त यहाँ नजिकै रहेछ, फुत्तै नजिकै होइन, कस्तो हो घाम त यहीँ जस्तो लाग्यो भन्दा नि सिको भएन, त्यो डाँडाबाट यतापट्टि घाम रहेछ, धेरै टाढा पनि छैन रहेछ। बाटो जोड्यो भने अब त जोड्दैछ क्यारे त्यहाँ शहीद मार्ग। अब मध्य पहाडी लोकमार्गको बाटोहरू अति सुन्दर छन्। काठमाडौँदेखि हेर्दाखेरि रमणीय है दृश्यहरू हेर्दै हाम्रो शीतल हावा पानी अति रमाइलो छ। पहाड पर्वत हिमाल हेर्दै हामी आउन पाउँछौँ। कति सुन्दर छ हाम्रो देश। अघि हाम्रो वामदेव भाइले भन्नुभयो, उहाँ जान्दिनँ, पढेको छैन, केही पनि बुझेको छैन। उहाँले धेरै जानेको छ, म जान्दिनँ। 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि होला म यहाँ आएको थिएँ। यो जग्गा देखाउनु भएको थियो उहाँले, यो जग्गा वरिपरि हो, हामी प्रार्थना गरेर गएका थियौँ। उहाँले भन्नु म यो दिन लागेको दाइ, यो जग्गा चर्चको लागि भन्नुभयो। अनि मेरो हृदय छोयो, प्रभुलाई धन्यवाद होस्। उहाँले यसरी आफ्नो यो मेरो बाँकी अंश हो, छोराहरूको लागि छुट्याइदिएको छु भनेर उहाँले देखाउनु भयो यताउता। परमेश्वरले हामीलाई दिनका निम्ति यो अवसर दिनुभएको छ, दिनका लागि उहाँले हामीलाई बचाउनु भएको हो। किनकि परमेश्वरले पनि आफ्नो एकलौटे पुत्रलाई हाम्रो लागि दिनुभयो। परमेश्वरले दिनुभयो हामीलाई। आजको दिनसम्म हामी मानिसहरू जहिले पनि हामीले विचार गर्छौँ, तपाईँ आफै विचार गर्नुहोस् तपाईँको जीवनलाई, हामी सबै ऋणी हौँ। मेरो आमा 1.5 वर्ष अगाडि बित्नुभयो, 95 झन्डै 96 वर्षको उमेरमा। मेरो बुवा 15-16 वर्ष अगाडि बित्नुभयो। म आज यो उमेरको भएँ। आजको दिनसम्म म ऋण खाइराखेको छु अरूको। मेरो जन्मिनु अगाडि नै मेरो आमाले मेरो लागि वास्ता गर्नुभयो होइन र, आमा बुवाले आमाको गर्भमा हुँदा नै त्यहाँदेखि मलाई वास्ता प्रेम, मलाई सेवा गर्ने मानिसहरू कति छन् संसारमा। मलाई सिकाउने गुरु टिचरहरू, सुरुमा क ख पढ्न सिकाउने टिचरहरू आज कहाँ छन् थाहा छैन, अनुहार पनि बिर्सिसकेँ। के म तिर्न सक्छु? कसरी तिर्ने मैले? अब मेरो आमालाई म कहिले पनि उहाँको गुण तिर्न सक्दिनँ। उहाँको 10 धारा दुध खाएर उहाँले मलाई बोकेर, मलाई स्याहारेर कति वास्ता गरेर मलाई हुर्कायो होला। मेरो बाबुले मलाई कति दुःख गरेर स्कुलमा पढाउनु भयो, कति दुःखले उहाँले ममाथि लगानी गर्नुभयो र कति मानिसहरूले मलाई आज लगानी गरिदिएको छ। म बारम्बार भन्छु, 43-44 वर्ष हुँदाखेरि मेरो आँखा कमजोर भयो क्या, अक्षर पढ्न अलिक तिरमिर हुन लाग्यो। अनि डाक्टर कहाँ गएर आँखा देखाएँ, के भयो मेरो आँखा? 40 लाग्यो भने कि डाक्टरले। 40 नागेपछि आँखा पनि अलिकति कमजोर हुँदै जाँदो रहेछ। अनि यो चस्मा किन्नलाई त्यतिखेर अर्को चाहिँ चस्मा पाउँथ्यो, 100 कति 150मा 200 रुपियाँमा पाउँथ्यो कि चस्मा। त्यो चस्मा बनाउने वैज्ञानिक पनि कति धन्यका हुन् होइन र? 200 रुपियाँमा त्यो चस्मा किनेर म चट्टै अक्षर देखेर पढ्न पाएँ। कति आशिष। अब त्यो मान्छे को को त्यो बनाउने म तिर्न सक्छु? 200 रुपियाँमा त्यो पाउँछ? पाउँदैन। अस्ति म गाउँमा गएको थिएँ, त्यहाँ बजारमा गएँ, यत्रो दाउ बनाएको रहेछ काठको होइन, ताछेर बनाएको, बिँड भएको, फलामको कुटेर बनाएको, स्थानीय रूपमा कति भनेर 1000 रुपियाँ अरे के, यो मासु काट्नु हुने खालको। अनि त्यो नजिक रहेछ करौती, के करौती, दाब पनि भएको करौती है, करौती पनि कति राम्रो प्लास्टिकको दाब भएको, चट्टै चाइनाबाट आएको, कति भने 350 रुपियाँ अरे। ओहो, यो दाउको 1000 हो भने यसको त 3000 5000 भने पनि सस्तो पर्नुपर्ने यो करौती त।
किनकि यो त यति राम्रो दाप छ, यहाँ झुन्ड्याउने नि मिल्ने छ भित्र है, कति राम्रो, अनि स्वाइँ स्वाइँ चाहिँ काट्ने हल्का। अनि मैले सोचेँ कति मान्छेको लगानी छ त्यहाँ। आज हामीले त्यो प्राप्त गरेका छौँ। आज यो भवनमा हामी छौँ शीतले घरभित्र। यहाँ बितेको यो झन्डै 6 महिना 7 महिना होइन, कति धेरै लगानी भएको छ। उहाँले आफ्नो जग्गा दिनुभयो, पुर्खा पुर्खादेखि आएको जमिन हो यो, उहाँको पुस्ताबाट आएको एउटा वंशजबाट आएको एउटा अंश हिस्सा हो यो पुर्ख्यौली सम्पत्ति। उहाँले मण्डलीको लागि प्रभुको सेवा गर्ने मानिसहरू यहाँ बसोस् भनेर उहाँले दिनुभयो। त्यसपछि धेरैले प्रार्थना गरेर अघि नै उहाँले भन्नुभयो आफ्नो मुठी खोलेर यो भवनको निम्ति लगानी गरेको छ। हामी केही तिर्न सक्छौँ? सक्दैनौँ। हामी ऋण खाएर मात्रै मर्छौँ। त्यसैले म आफैलाई संसारमा सबैभन्दा ऋणी ठान्छु। म जति ऋणी अरू कोही छैन होला जस्तो पो लाग्छ मलाई। जुन शिक्षा मैले प्राप्त गरेँ, गएको 37 वर्षसम्म मैले विश्वविद्यालयमा पढाइराखेको छु, अझै पनि पढाउँछु। गएको 37 वर्ष मलाई तलब आयो त्यहाँ, जुन तलबले मेरो परिवार पालेको छ। मैले इज्जत पाएको छु, सम्मान पाएको छु, विद्यार्थीहरूबाट माया पाएको छु। मैले पढाएको भन्दा पनि म बढी ऋणी त्यहाँ छु, किनकि मलाई त्यो ठाउँमा त्यो विश्वास, त्यो भरोसा प्राप्त गरेँ, मैले त्यो सम्मान प्राप्त गर्न सकेँ। त्यो पनि ऋणी नै हो म, किनकि त्यो शिक्षा मैले पाएको होइन नि, मैले आफैले आर्जन गरेको होइन नि, मलाई कसैले दिएर पाएको हो। मसँग त के थियो, जन्म त नाङ्गो थिएँ म, रित्तो थिएँ होइन। आजसम्म मेरो भन्ने कुरो त केही पनि रहेनछ। फेरि अन्तमा हामी सबै कुरा छोडेर जान्छौँ। परमेश्वरले तपाईँहरूलाई आज यो भवन धेरैजनाको लगानी, धेरैजनाको प्रार्थना, धेरैजनाको योगदानबाट आज यो जुटेको छ, जसमा तपाईँहरू धेरैजना यो कार्यमा योगदान पुर्याउनेहरू हुनुहुन्छ। जुन सिपहरू, जुन लगानीहरू यहाँ लगाउनु भयो तपाईँहरूले, यो केवल परमेश्वरको महिमाको निम्ति मात्रै होस्। आज हामीले समर्पण गर्यौँ यस भवनमा परमेश्वरको नाउँ लिनलाई, परमेश्वरको नाउँको बढाइको निम्ति मात्र यो भवन प्रयोग हुनेछ। यहाँ कुनै किसिमका अपराधी कुराहरू, अन्धकारका कुराहरू, परमेश्वरमा ग्रहण योग्य नहुने कार्यहरू हुने छैन भनेर आज हामीले यसरी समर्पण गरेका छौँ। र यो भवनमा आउने चाहिँ मानिसहरू, तपाईँ र म चाहिँ मण्डली हो। यो चाहिँ मण्डली होइन, यो चाहिँ मण्डली भवन हो। यो एउटा भौतिक कुरा हो, यो एउटा वस्तु हो। यसले परमेश्वरको महिमा गर्दैन, यसले हामीलाई सुरक्षा गर्छ घाम पानीबाट बचाउन। यो हाम्रो लागि हो। परमेश्वरले हामीलाई सुरक्षित रहनका निम्ति भनेर विभिन्न सिपहरू, स्रोतहरू परमेश्वरले नै जुटाइदिएर यी कुराहरू आज खडा भएको छ यहाँ। यो चाहिँ हाम्रो लागि हो। त्यसैले आज हामीले भवन चाहिँ यस ढङ्गले अर्पण गरेका छौँ कि यस ठाउँमा अब तपाईँका मानिसहरू आएर आराधना गर्नेछन्। प्रभु, यहाँ कुनै किसिमका पापका कुरा हुनेछन्, तर मानिसहरू आएर परमेश्वर तपाईँलाई महिमा दिनेछन्, मानिसहरू निको हुनेछन्, छुटकारा पाउनेछन्, मानिसहरूले पश्चाताप गर्नेछन्, मानिसहरूले आशिष पाउनेछन्। तपाईँको वचनको शिक्षामा निर्माण हुनेछ, तपाईँको रूपमा मानिसहरू बनिँदै जानेछ, तपाईँको नाउँ उचालिनेछ भनेर यो ठाउँलाई अर्पण गरेका मात्रै हौँ। तर यो ठाउँभन्दा पनि विशेष अर्पण गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो आफ्नो जीवन हो। परमेश्वरको उद्देश्य चाहिँ यो भवन थिएन। परमेश्वरले यो भवन बनाउने उद्देश्यले तपाईँ र मलाई सृष्टि गर्नुभएको होइन। एउटा आमाले, बुवाले नानी आफ्नो सन्तानको निम्ति के इच्छा गर्छ? पहिला भोटो सिएर यो भोटोको निम्ति म बच्चा जन्माउँछु भन्छ? भन्दैन नि, होइन? भोटोको निम्ति सन्तान जन्माउँदैन कसैले पनि। सन्तानको निम्ति हामी भोटो, होइन, एउटा भोटोबाट सुरु गर्छौँ। अनि बिस्तारै बिस्तारै एक दिन त्यो छोरो टाई सुट लगाएर, होइन, उसको उमेर अनुसार, क्षमता अनुसार ऊ के बन्छ। परमेश्वरको उद्देश्य चाहिँ तपाईँको जीवन र मेरो जीवन हो। त्यसैले परमेश्वरको वचनले म एक दुईवटा कुराहरू तपाईँ अगाडि राखेर भन्न चाहन्छु, के भन्दछ भन्ने कुरोलाई। प्रकाश 12:21 बताउँछ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। तिनीहरूले थुमाको रगत। अघि पास्टर भाइले भन्नुभयो, धेरै गिल्ला निन्दा अपमानहरू हुन्छन्, हामीलाई सरोकार गर्दैनन्। समावेशी त भन्यो, खोइ त, खोइ त हाम्रो हक हित। संसारमा हामीहरूको हक हित हुँदैन, संसारमा त हामीहरू अन्यायमै पर्छौँ। प्रभु येशूको विषयमा यशैया अगमवक्ताले भनेको छ, उहाँको न्याय खोसियो, उनीमाथि अत्याचार गरियो र बताएको छ निश्चय नै हाम्रो लागि उहाँले यी सबै कुरा सहनुभयो। येशू प्रभुले भन्नुभयो, तिमीलाई संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, ढाडस गर, हेर म संसारमा तिमीहरूको साथमा छु। संसारले तिमीलाई चिन्दैनन् भनेर प्रभुले भनिसक्नु भएको छ, किनकि मलाई चिनेन। येशू प्रभुले भन्नुभयो, संसारले हामीलाई चिन्दैनन्, ग्रहण गर्दैनन्। त्यही नै हो विशेषता। यदि संसारले हामीलाई सजिलै ग्रहण गर्ने हो भने त हामी क्रिस्चियन नै भएनौँ नि। अँध्यारोले उज्यालोलाई कहिले पनि ग्रहण गर्दैन र अँध्यारोले उज्यालोलाई कहिले पनि भगाउन सक्दैन। उज्यालोले अँध्यारो भगाउँछ है। कति महत्त्वपूर्ण कुरा छ। यो घर अन्धकार, राति तपाईँ एकदमै अँध्यारो भयो भने पनि तपाईँको मोबाइलको बत्ती पनि बाल्नु पर्दैन, अन गरेको उज्यालोले पनि यहाँ देख्छ, होइन र? यो मात्रै उज्यालो भयो भने कति कुरा देख्छ। उज्यालोको कति ठुलो चमत्कार छ, कति ठुलो शक्ति छ। परमेश्वर ज्योति हुनुहुन्छ र हामी चाहिँ ज्योतिका सन्तान हौँ। प्रभु येशूलाई पछ्याउनेहरू चाहिँ अँध्यारोमा हिँड्दैनन्, उनीहरू उज्यालोमा हिँड्छन्। चोरले बत्ती बल्यो भने रमाउँछ? राति चोर्न गएको बेलामा झलक्क बत्ती बल्यो भने ऊ त सिद्धि गयो नि। अब उसले त्यसलाई घृणा गर्छ, होइन? अनि ऊ भाग्छ, लुक्छ। तर तपाईँ हामी सज्जन मानिसहरू राति बत्ती आयो भने कति रमाउँछ, हा यो बत्तीले कति महत्त्व दियो हामीलाई भनेर हामी भन्छौँ। ज्योति। त्यस कारणले उज्यालोलाई अँध्यारोले ग्रहण गर्दैन। यस कारणले यो वास्तविक हो। तर उज्यालोका कार्यहरूलाई प्रशंसा गर्छन् नै फेरि। उज्यालोको कार्यहरूलाई प्रशंसा गर्छ। धेरै वर्ष अगाडि पञ्चायतकाल सकेपछि होला, काठमाडौँमा प्रज्ञा प्रतिष्ठानको हलमा एउटा कार्यक्रम गरेको थियो क्रिस्चियनहरूले। त्यहाँ चाहिँ विभिन्न कार्यक्रम हुन्छ, अरू अरूको पनि हुन्छन्, विभिन्न किसिमका कार्यक्रम हुने ठाउँ हो त्यो। धेरै मान्छे आउँछन् त्यहाँ, कोही बेला फिल्म देखाउँछ, कोही बेला चाहिँ नाटकहरू देखाउँछन्। अनि मान्छेहरू त्यहाँ बस्नेहरूले बदाम लगेर खान्छन्, खोस्टै खोस्टो हुन्छ, चुरोट खान्छ, ठुटो त्यहाँ फाल्छन्। अनि हामीले त सोचेको थिएनौँ, हाम्रो क्रिस्चियन कार्यक्रम भयो, सक्यो, सकेर जाने बेलामा हामीले त्यहाँका मान्छेहरूलाई धन्यवाद भनेर बिदा हुने बेलामा छक्का परेर भने, यी कस्ता मान्छेहरू हो नि, यस्तो त कहिल्यै देखेको थिएन हामीले, अनौठो खालका मान्छेहरू आएछन् यहाँ। भित्र हेरेको हलमा एउटा ठुटो पनि छैन, बदामको खोस्टा पनि छैन, जस्तो थियो पहिला उस्तै छ, जस्ताको तस्तै, यिनीहरू कस्ता मान्छे हुन् भनेर छक्क परेछन् क्या। किनकि त्यो एउटा कार्यक्रम गरेर जाँदाखेरि त्यो सफा गर्न कति धौ हुन्थ्यो मान्छेलाई। तर क्रिस्चियनहरूले कार्यक्रम गरेर फर्केर जाँदा छक्कै परे। किन क्रिस्चियनहरूले जीवनमा मुखले भन्दा सेवाले, कामले, आचरणले देखाउँछ। त्यसैले एकजना धेरै वर्ष अगाडि सन्त फ्रान्सिसी भन्नेले भनेको छ, सधैँ सुसमाचार प्रचार गर्नु, तर जरुरत परेछ भने मात्रै मुखले बोल्नु अरे क्या। बुझ्नुभयो? सधैँ सुसमाचार प्रचार गर्नु रे, तर जरुरी भयो भने मात्रै, परेछ भने मात्रै मुख खोलेर बोल्नु अरे। भनेको के हो?
मुखले प्रचार गर्ने हो? होइन, कामबाट, आचरणबाट, चरित्रबाट, व्यवहारबाट, हामीहरूको कार्यशैलीबाट, हामीहरूको इमान्दारिताबाट, हामीहरूको सोचबाट, हामीहरूको धारणाबाट। त्यसै कारणले म सल्लाह दिन्छु, तपाईँले जसले घृणा गर्छ तिनीहरूलाई तपाईँले प्रेम गर्नुपर्छ, किनकि उनीहरू जान्दैनन्, उनीहरू अन्धकारमा छन्। 5 वर्ष अगाडि जुन भूकम्प गयो 72 सालमा काठमाडौँ वरिपरि धेरै क्षति भयो। त्यसको केही वर्ष अगाडि मात्रै दोलखा जिल्लाको सिन्धुपाल्चोकको सँगै सिमानामा पर्ने एउटा गाउँ छ कल्लाबारी, त्यहाँ हाम्रो मण्डली थियो। दुई चारजना केटाहरू राति आएर जाँड खाएर त्यो जस्तामा ढुङ्गाले हान्ने, ढोकामा काट्ने, पिलरमा पनि कुकुरले हान्ने गरेर गएछ। अनि त्यहाँको गाउँलेले यताउता गरेर भनेर फेरि प्रहरीलाई उजुर गरेछ। फेरि प्रहरीलाई नभनौँ पनि नहुने, किनकि त्यो त एउटा सामाजिक अपराध भयो नि त, चुप लागेर बस्नु भएन। त्यसपछि पक्राउ आयो, त्यो मध्ये एकजनालाई पक्रे, अर्को दुईजना बिलै भयो, कता भाग्यो भाग्यो नजिकैको गाउँ, भूकम्पभन्दा अगाडिको घटना हो त्यो। अनि मुद्दा चलिरहेको थियो, खोजिरहेको थियो। अनि गाउँलेहरूले कति त्यो मानिसहरूलाई खोजिरहेका थिए, प्रहरी आइराखेका थिए, एकजनालाई पक्रेर थुनिराखेको थियो। पछि के के गरेर त्यो मिलाएर छोड्यो क्यारे, त्यो अर्कोलाई पक्रिएको थिएन। करिब 2-3 वर्ष बितिसकेका थियो भूकम्प जाँदा। अनि भूकम्पको बेलामा हामीले धेरै गाउँहरूमा राहत पठायौँ। राहत पठाउने क्रममा त्यो गाउँमा पनि राहत पठाउँदा मैले त्यहाँको अगुवा भाइहरूलाई सल्लाह दिएँ, भाइ अब त्यहाँको हाई स्कुलको टिचर, त्यहाँ त्यतिखेर चुनाव भएको थिएन, कोही पनि निर्वाचित सरकारको कोही पनि नेतृत्व त्यहाँ थिएन, त्यस कारणले गर्दा विभिन्न दलका मान्छेहरू थिए, ती सर्वदलीय नेताहरू, स्कुलको टिचर, स्कुलको अध्यक्षहरूलाई जम्मा गरेर एउटा टिम बनाउनु भनेर त्यहाँको 4-5 जना 7 जनाको टिम बनाउनु, अनि आएर नजिकको बजारमा किन्ने सामान, अनि त्यो राहतको लागि दिनुपर्ने पैसा चाहिँ हामी त्यो ब्याङ्कबाट त्यही पसलेलाई हालिदिन्छौँ, अनि आफै गएर बाँड्नु। अनि बाटोमा कसैले थुनछेक गर्यो, रोक्यो भने, किनकि त्यहाँ राहत लाँदा लुट्थे, किनकि कति ठाउँमा राहत पुगेको थिएन, त्यसैले हामीले लिएर गयो भने त लुट्न सजिलो हुन्थ्यो। त्यस कारणले मैले सल्लाह दिएँ, अनि कसैले लुट्न खोज्यो भने रोकेर भन्नु, यो हाम्रो गाउँको लागि हामीले लिएर आएको, यो हाम्रो हो भन्नु, कसैले पनि केही गर्दैन। झन्डै 40,000 परिवारलाई हामीले राहत पुर्याएछौँ जम्मा, पछि मैले हिसाब गर्दा 200वटा गाउँमा त्यो वरिपरि, त्यसमध्ये त्यो एउटा गाउँ। अनि त्यही समिति बनाएपछि मैले अर्को एउटा सल्लाह पनि दिएँ उनीहरूलाई, जुन ठिटाहरूले तिमीहरूलाई ढुङ्गा हानेको थियो चर्चमा पहिला, त्यही तिनीहरूमध्ये जो जो भेटाउँछ तिनीहरूलाई पनि लिएर आऊ यो टिममा, क्या राहत बाँड्ने काममा तिनीहरूलाई पनि बोलाऊ। अलिक अकमकायो, हो तिनीहरूलाई ल्याऊ, तिनीहरू यतिखेर खुसी पनि हुन्छन्, यो मौका पनि हो, अनि उनीहरूलाई हामीले प्रेम देखाउनुपर्छ, उनीहरूलाई पनि स्वीकार्नुपर्छ। अनि तिनीहरूमध्ये दुईजना भेटाएर लिएर आएछ, अनि काठमाडौँमै लिएर आयो किन नजिक थियो, अनि मलाई नै भेटेँ, मैले पनि भेटेँ त्यो केटाहरूलाई, ल बाबुहरू पहिले के के गर्यो भने मैले सुनेको थिएँ, जेसुकै होस् सिद्धि त्यो कुराहरू, अब त्यस्तो गर्नु हुँदैन, परमेश्वरले तिमीलाई पनि प्रेम गर्नुहुन्छ भनेर मैले भने। ल यो राहतको काममा राम्रोसँग हो है, अब तिमीहरू आएका छौ, तिमीहरू जवानहरू युवाहरू अलिकति सक्रिय भएर सेवा गर्नुपर्छ है, राम्रोसँग बाँड्नु भनेर भने, अनि पठाएँ। अहिले त्यो गाउँमा केही विश्वासीहरू छन्, अहिले त्यहाँ समस्या छैन, किनकि उनीहरूले जानेर गरेका हुन्, उनीहरू अन्धकारबाट परिचालित छन्। के गर्ने? उनीहरूको ठाउँमा म भएको भए पनि म झन् दुष्ट हुन्थेँ होला त्यो बेला। म अहिले विचार गर्छु, काठमाडौँमा ट्राफिक पुलिसहरू हुन्छ नि, गाडी नियन्त्रण गर्ने, तिनीहरूलाई देखेपछि मलाई कति माया लाग्छ, कति महान पो लाग्छ तिनीहरू है। गाडी चलाउने त्यहाँको ड्राइभरहरू त्यस्तै रुष्ट हुन्छन्, उनीहरूको मुखबाट राम्रो बोली कहिले पनि आउँदैन, कहिले व्यवहार गतिलो हुँदैन त्यो पुलिसलाई, अगाडिबाट मात्रै हो देखावटी। संसारको गाली बाहेक त्यसले पाउँदैन, पाउँछ त? तपाईँहरूले पनि गाली नै गर्नुहुन्छ होला पुलिसलाई त, बिचरालाई कसले त्यसलाई आदर गर्छ, होइन र अगाडि मात्रै हो। अनि यसो विचार गर्छु, यस्तो जागिर खाने यिनीहरू त धन्यका हुन् जस्तो लाग्यो मलाई त। अनि त्यो धुलो धुवाँ खाएर होइन रात दिन त्यो गाडीलाई सम्हाल्दु, चिच्याएको छ, कराएको छ, सिटी बजाएको छ, धुवाँ।
होइन, त्यो सजिलो छैन नि। अनि म विचार।